सभा अध्यक्ष, सभा सेरेमनी हाम्रा विजय बमजनज्यू, त्यसरी नै हाम्रा सङ्घका कर्मठ हाम्रा सचिव रतन बमजनज्यू, त्यसरी नै हाम्रा केन्द्रीय समिति सदस्य अति नै आदरणीय हाम्रा सङ्घका है, उहाँको अब सुझाव हामीलाई हमेसै चाहिन्छ, उहाँको हात हामीलाई हमेसै चाहिन्छ। त्यस्तो व्यक्तित्व हामीसँग हुनुहुन्छ हाम्रा आछेङ गुरुआमाज्यू है। त्यसरी नै सबैको नाम लिँदा त अलिकति लामो भएर जान्छ र विशिष्ट हाम्रा जति पनि सङ्घका व्यस्तताले गर्दा म कतिवटा सभाहरू छुट्न गयो है, तर पनि केही छैन। हामी अखिल भारतीय तामाङ बौद्ध सङ्घको जन्म तपाईँको लगभग 17 है 1970को लास्टमा भएको हो र रेजिस्ट्रेसन चाहिँ तपाईँको मोटामोटी सायद आसिङहरूलाई थाहा छ, यसमा मैले केही गल्ती गरेँ भने भनिदिनुहोस् है। 1981 सालमा यहाँ हाम्रो पाल्देनज्यूलाई एकदम राम्रो है थाहा हुनुहुन्छ, उहाँको एउटा डाटा पनि म पढेर लिन्छु। 1981 सालको यो हेर्नुहोस् है, 1981 सालमा कति दुःख गरेर हाम्रो आज पनि हामी सम्झिनुपर्छ उहाँको योगदानलाई, हाम्रो एमएस बमजनज्यू है होइन। र उहाँका जुन चाहिँ उहाँले जति एउटा स्थापना कालदेखिको है त्यति बेला त्यस्तो कठिन समय मैले भनिहालेँ, बुझाउनु साह्रो है, हाम्रो तामाङ सन्तानलाई जोड्नु साह्रो, त्यस्तो बेलामा पनि उहाँको अथक प्रयासले गर्दा आज हामी छौँ र उहाँलाई हामीले यो सम्मान ठुलो रूपमा गर्नु नसके तापनि तर हाम्रो तामाङ सन्तानभित्र हामी उहाँलाई आज एउटा सम्मान हाम्रो शाखा पक्षबाट हामी सम्पूर्ण, यो होइन कि सभापति सचिव होइन, हामी सम्पूर्ण 227 तपाईँहरूलाई पनि अलिकति म सुनाउँछु है, त्यसपछि हामी खदामाला गर्नेछौँ। अखिल भारतीय तामाङ बौद्ध संघ उत्तर सोनादा शाखा सम्बर्धना पत्र। सेवामा श्रीमान मङ्गले तामाङ, पिता स्वर्गीय मनभोज तामाङ, जन्म 13/6/1941मा उहाँ जन्मिनु भएको रहेछ है। महोदय, हजुरले अखिल भारतीय तामाङ बौद्ध संघ उत्तर सोनादा शाखाको स्थापनाकालदेखि नै सङ्घको विकास, पहिचान एवं संरक्षणका अतुलनीय भूमिका निर्वाह गर्नुभएकोमा योगदानको कदर गर्दै हजुरलाई यो सम्मान पत्र प्रदान गरिरहेका छौँ। साथै उहाँको सुस्वास्थ्य र दीर्घायुको मङ्गलमय कामना गर्दछौँ। धन्यवाद। खदा लगाएर
बस्नुहोस् न एकछिन, त्यतिकै दिँदै गरेको।
अखिल भारतीय तामाङ बौद्ध संघ उत्तर सोनादा शाखा सम्बर्धना पत्र। सेवामा श्रीमान कमल तामाङ, पिता स्वर्गीय निमा सिंह तामाङ, जन्म 8/10/1945 साल उहाँको जन्म है। महोदय, हजुरले अखिल भारतीय तामाङ बौद्ध संघ उत्तर सोनादा शाखाको स्थापना कालदेखि नै सङ्घको विकास, पहिचान एवं संरक्षणका अतुलनीय भूमिका निर्वाह गर्नुभएकोमा योगदानको कदर गर्दै हजुरलाई यो सम्मान पत्र प्रदान गरिरहेका छौँ। साथै यहाँको सुस्वास्थ्य र दीर्घायुको अब आराम दिनुपर्छ भन्ने एउटा सङ्घमा राख्नुभएको छ कुरा होइन। त्यसैले गर्दाखेरि अब हुनु ठिकै हो, उहाँले गर्नुभएको धेरै हामीले देख्दा धेरै सालदेखि उहाँले प्रतिनिधित्व गरिरहनु भएको छ र उहाँलाई हाम्रो सङ्घको तर्फबाट एउटा आभार पत्र हामीले तयार पारेका छौँ र उहाँको आभार पत्र म यहाँ पढेर सुनाउँछु। अखिल भारतीय तामाङ बौद्ध संघ उत्तर सोनादा शाखा आभार पत्र है। सेवामा श्रीमान बिरबल तामाङ, पिता स्वर्गीय डम्बर सिंह तामाङ, जन्म 15/3/1953 साल। महोदय, अखिल भारतीय तामाङ बौद्ध संघ उत्तर सोनादा शाखा भित्र हजुरले सङ्घको विकास र संरक्षणका लागि अमूल्य योगदान एवं सुझावहरू दिनुभएकोमा सो योगदानको कदर गर्दै भावी दिनहरूमा पनि तपाईँको यस्तो सभाहरूमा हामीले हाम्रो विद्यार्थी नानीहरूलाई है जो अहिले पढ्दैछ उहाँहरूलाई निम्ताउनु अति नै जरुरी छ, किनभने यिनीहरू चाहिँ अब को आइडल हो, आइडल होइन चाहिँ आइडल हो है। उहाँहरूलाई देखेर नै अरूले पछ्याउँछ नि त होइन, उहाँहरूलाई पछ्याउनु पर्यो नि त।
हाम्रै गाउँघरमा हुर्केको, हाम्रै समाजको, हाम्रै सङ्घको परिवारबाट आज उसले यो इक्जाम्सहरू एउटा पास गरेर गर्न सक्छ भने हाम्रो सबैले गर्न सक्छ नि त। तर त्यसको लागि त्यही बाटो अप्नु पऱ्यो नि त, उहाँले कुन बाटो अप्नाएको छ त? त्यसको निम्ति म हाम्रो जति पनि हाम्रो यस्ता भनौँ न असल हाम्रो जुन चाहिँ नानीहरू छ, उहाँहरू भाइहरू छ, बेहुनहरू छ, उहाँहरूले पनि अलिकति हाम्रो सङ्घमा या त नानीहरूलाई पनि गाइडेन्स दिने र दुईटापट्टिबाट हुनुपर्छ। हाम्रो नानी पनि इन्ट्रेस्टेड हुनु पऱ्यो नि। फेरि उहाँहरूको गएर अरे जो जो कसरी तपाईँले पढ्नुभयो, कसरी तपाईँले पास गर्नुभयो, त्यो हुनुपर्छ। दुईपट्टिबाट रेसिप्रोकल भन्छ है, त्यो छ भने चाहिँ हामीमा म्याक्सिमम् आज तेन्जिङ हामीले एकजनालाई मात्रै उभ्याउन सक्यौँ भने यहाँ प्रशस्तै होस् न भोलिको दिनमा होइन, प्रशस्तै हाम्रो नानीहरू यसरी निस्कोस् भन्ने हाम्रो एउटा शुभकामना पनि साथमा हाम्रा यहाँ आबेनलाई पनि निम्ताइसकेको छ है। आबेनको पक्षबाट हामी उहाँलाई यहाँ आभार पत्र हामी दिनेछौँ र उहाँको आभार पत्र यसरी बनाएका छौँ। बधाई पत्र, सरी बधाई पत्र अखिल भारतीय तामाङ बौद्ध संघ उत्तर सोनादा शाखा पक्षमा हामी बधाई पत्र उहाँलाई दिँदैछौँ। सेवामा श्रीमान तेन्जिङ रुम्बा, पिता श्री भुर्बा रुम्बा, जन्म 19/7/1991 होइन, 1991 सालमा जन्मिनु भएको। महोदय, हजुरले पश्चिम Bengal civil service, West Bengal civil service परीक्षा उत्तीर्ण गर्नुभएकोमा हामी सम्पूर्ण गाउँ समाज साथै एवं सङ्घ परिवार गर्वित छौँ। हजुरको यो सफलताले हाम्रो भावी पिँढीलाई पनि सफलता हासिल गर्ने प्रेरणा मिलोस्। हजुरको उत्तरोत्तर प्रगतिको मङ्गलमय कामना सहित यो बधाई पत्र प्रदान गर्दछौँ। धन्यवाद। सभापति, सचिव एवं सम्पूर्ण सङ्घ परिवार।
सबैजना सकेपछि यता बोलाएर फोटो खिच्नुपर्छ है।
स्कुल पढेको होइन, हेर्नुहोस् है, सेन्ट्रल स्कुल पढेर होइन, त्यहाँ पनि टपर, त्यहाँबाट उहाँ फेरि टाढो ठुल्ठुलो स्कुल पढेन, हाई स्कुल पढ्यो, त्यहाँ पनि टपर हो होइन। सेन्ट जोसेफ कलेज पढ्यो उहाँ, तपाईँको युनिभर्सिटी अफ नर्थ बेङ्गलबाट पनि उहाँ गोल्ड मेडलिस्ट हो, हेर्नुहोस् है, गोल्ड मेडलिस्ट उहाँ होइन, यहीँ क्षेत्रबाट है। भनेदेखिलाई आज उहाँको नानीको एउटा स्टाटस के छ भन्दाखेरि चाहिँ एउटा जुनियर रिसर्च फेलोसिप भन्छ है। त्योभन्दा अगाडि उहाँले नेट नेसनल इलिजिबिलिटी टेस्ट भन्छ, त्यो इक्जाम, त्यो चाहिँ एडुकेसन बेस हुन्छ, हाम्रो पढाइ एकाडेमिक भन्छ नि, त्यो एकाडेमिकको सबैभन्दा उच्च स्तरीय हो, फेरि सबैभन्दा माथिल्लो लेभलको इक्जाम हो NET sorry national eligibility test, त्यो पनि पास गरिसक्नु भएको छ। आज उहाँले काम गर्छु भने सरकारले पर्छ उहाँलाई होइन, अनि भनेपछि त्यो इक्जाम पास गरिसक्नु भएको छ उहाँले। अनि हालैमा 2019मा उहाँले JRF junior research fellowship पनि उहाँले पास गरिसक्नु भएको छ। त्यसमा चाहिँ के हुन्छ भने जबसम्म उहाँले काम पाउँदैन उहाँलाई सरकारले के दिनुपर्छ, स्कलरसिप पैसा दिनुपर्छ, भत्ता दिनुपर्छ। त्यो पनि कम्ती होइन। यसमा अहिले कति पाउँदैछ सुमिलाले? 36,000, 36,000 पाउँदैछ। काम नगरी है, सोच्नुहोस् है।
थप्पडी सबैले जोरदार, एकदम थप्पडी।
अनि यो सानो उपलब्धि होइन है, सानो उपलब्धि होइन। 36,000 रुपियाँ चाहिँ काम नगरी उहाँलाई के दिन्छ, भत्ता दिन्छ, पढ भनेर। अनि आज उहाँले केही पनि गर्नुहुँदैछ, PhD second year, डक्टरेटमा सेकेन्ड इयरमा होइन, सेकेन्ड इयरमा गर्नुहुँदैछ। भनेदेखिलाई यति प्रेरणा स्रोत हाम्रोमा छ है। हाम्रो नानीहरूलाई पनि अझ उहाँहरू जस्तो गाइडेन्स है माया राख्नुपर्छ। हाम्रो नानी म्याक्सिमम् उहाँहरूलाई फलो गरोस्। अब भोलिको दिनमा हामी छुमिलालाई सायद भेट्दैनौँ होला, उहाँहरू रिसर्च सेन्टर कता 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 जानुहुन्छ, बहुत साह्रो छ है। त्यसले तेन्जिङ लामा महोदय सरी, हजुरले आफ्नो लगन र मेहनतद्वारा जुनियर रिसर्च फेलोसिप उत्तीर्ण गर्नुभएकोमा हामी सम्पूर्ण गाउँ समाज साथै सङ्घ परिवार एकदमै हर्षित र गर्वित छौँ। साथै हाम्रो भावी पिँढीले पनि एकछिन बस्नुहोस् है, मिटिङ सकेको छैन है, सुन्नुहोस् है कुराहरू, सुन्नुहोस् है। तपाईँहरूले पनि आफ्नो समय दिएर आउनुभएको छ, हामी पनि यहाँ सबै अहिले मान्छे कोही फुर्सद छैन, कसैको फुर्सद छैन, सबै बिजी छ है। दुईवटा कुरा हामी पनि राख्छौँ, तपाईँहरूले पनि दुईवटा कुरा राख्नुहुन्छ, त्यही निचोड निक्लिन्छ नि त। हेर्नुहोस्, अनि हाम्रो एनुअल जेनरल मिटिङ हेर्नुहोस्, धेरै कुरोमा हामी के छौँ, फरक पाउँछौँ। एउटा त वेशभूषा हेर्नुहोस् है, वेशभूषा हाम्रो अब हाम्रो एकदमै तपाईँको उयसमा पनि हामी प्रायः हामीले यो लगाउँदैनौँ है, र यसलाई हामीले प्रायोरिटी दिनु जरुरी छ। आज हामीले लगाएन, हाम्रो नानीले पनि लगाउँदैन, हामीले पनि पहिला लगाउँथेनौँ, यो होइन कि हामीले पहिलादेखि लगाउँथ्यौँ होइन, तर हामीले पनि यो लगाएनौँ भने हाम्रो नानीहरूले लगाउँदैन। यो कुराहरूलाई सुधार ल्याउनुपर्छ। अनि अर्को कुरा चाहिँ रिमठिम, जुन चाहिँ अघि उहाँले भन्यो रिमठिम, हेर्नुहोस् है, सुन्नुहुँदैछ? हामी तल्लो स्तरमा छौँ र यसको लागि मैले अस्ति हाम्रो एक्जिक्युटिभ मिटिङमा हाम्रो अगुवा आसाङहरूलाई मैले एउटा रिक्वेस्ट के गरेको छु भन्दाखेरि योपालिको जुन चाहिँ हाम्रो लोसार पर्व हुन्छ, लोसार पर्वमा है त्यो विषयमा हामीलाई जानकारी हुनु पर्यो है। बिस्तारै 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 हामीले एउटा प्र्याक्टिसमा ल्याउन सक्छौँ भनेर अस्ति मैले यो सुझाव पनि राखेको थिएँ। सायद मलाई लाग्छ अब योपालि नभए पनि अर्को पालिदेखिको या त कहिलेदेखिको हुनसक्छ होला, किनभने सिक्नु जरुरी छ। अनि हाम्रो सांस्कृतिक जुन चाहिँ स्कुलको जुन चाहिँ कुराहरू थियो होइन, जसमा मलाई लाग्छ हाम्रो तामाङ सङ्घले त्यस्तो उपलब्धि केही पाएको जस्तो मलाई लाग्दैन, हो क्या भन्नुहोस् है। तर हाम्रो युथ फ्रन्टबाट त्यति बेला हाम्रो यो गरेको थियो नि, तपाईँको लोसार पर्व गरेको थियो भालुटार ग्राउन्डमा, तपाईँलाई थाहा छ होला होइन। त्यति बेला हाम्रो मै त्यति बेला प्रेसिडेन्ट थिएँ, त्यति बेला चेयरम्यान पनि आएको लगिदिन्छु भन्नुभएको थियो। त्यसको अब लेखाजोखा कहाँसम्म पुगेको छ अब अहिलेसम्म, हो क्या भन्नुहोस्। किनभने अरू कम्युनिटीको प्रायः प्रायः बनिएको छ। मैले अस्ति भने खालि हामी अब खालि चियापानी मात्रै नखाएर चाहिँ यो सिक्ने क्रम, किनभने हाम्रो जुन चाहिँ खालि सङ्घको दुई चारजनाको होइन है, सम्पूर्ण हाम्रो 227 घरको हो, 227 घरै हो। त्यसको पेपरहरू के कसो छ, मलाई धेरै चाप।
व्यस्तताको हुँदाहुँदै पनि उहाँहरूले सहयोग पुर्याएर आज हामीलाई भेला गर्ने चाँजो मिलाउनु भयो। उहाँहरू सबैलाई धन्यवाद भन्दछु। र आर्थिक सहयोगको कुरा भएछ, अघि हाम्रो कोष सचिव साहबले पनि प्रतिवेदनमा भनिसक्नुभयो। आगामी 1 जनवरी 2022 देखि हाम्रो सदस्यहरूको कुनै पनि सदस्यको घरमा दुःखको कार्य परे, मरो परेमा आर्थिक सहयोग सङ्घको कोषबाट दिनुपर्छ भन्ने हाम्रो प्रतिनिधिहरूको रिक्वेस्टमा आगामी 1 जनवरी 2022 देखि चाहिँ यो लागू हुनेछ। यसको निम्ति हामी प्रतिनिधि साथै म प्रेसिडेन्ट, कोषाध्यक्ष वर्षैभरि यसको लागि मन्थन गऱ्यौँ।
बौद्ध सङ्घले प्रेसिडेन्ट, सेक्रेटरी, हाम्रो सुमन सर, हाम्रो पाल्देन, हाम्रो कमल नातिहरूले उनीहरूको अगाडि एउटा मोमेन्ट दियो। त्यो चाहिँ किन चाहिँ पायो भन्ने कुरो चाहिँ त्यो नानीहरूले, त्यो स्कुल पढ्ने नानीहरूले देखेको हुनुपर्छ। त्यो जग्गामा म पनि पुग्नु सकौँ भन्ने उनीहरूको इच्छा होस्। त्यो नानीहरूलाई त तिमीहरूले कुनै मिटिङमा ल्याउँदै ल्याउँदैन, यो हाम्रो प्रोग्राम देखाउँदै देखाउँदैन। अधिवेशनमा गयो, रक्सी खायो, नाच्यो, त्यो मात्रै देखाउँछ। अब यो मिटिङतिर चाहिँ अब वार्षिक सभा हुन्छ, अर्धवार्षिक हुन्छ, त्यति बेला यो हाम्रो पढेको नानीहरू अगाडि आउन, जस्तो अघि ऊ हाम्रो गुरु खेन्द्र।
नमस्ते है कागुलो। र आज अखिल भारतीय तामाङ बौद्ध संघ उत्तर सोनादा शाखाको तत्वाधानमा हाम्रा सभापति हाम्रा विजय बमजनजी हुनुहुन्छ है। त्यसरी हाम्रो सचिव हाम्रा पूर्व हाम्रा रतन बमजनजी हुनुहुन्छ। त्यसरी हाम्रा सल्लाहकार हाम्रा पल्देन गोम्बाज्यू, त्यसरी हाम्रो कमल थिङज्यू हुनुहुन्छ। त्यसरी सम्पूर्ण हाम्रो प्रतिनिधिलाई लिएर हाम्रो जुन चाहिँ वर्षौनी हाम्रो आमसभा हाम्रो हुन्छ र आज तपाईँको यस भालुटार सार्वजनिक भवनमा तपाईँको हाम्रो आमसभा हामीले आज गर्न सक्यौँ र धेरै चर्चा परिचर्चा है पनि भयो। र विशेष गरी हाम्रो जुन चाहिँ अखिल भारतीय तामाङ बौद्ध संघ उत्तर सोनादा शाखाको स्थापना तपाईँको लगभग 1997 है 1997 सालमा जुन चाहिँ स्थापना भएको हो। र त्यसरी नै हाम्रो जुन चाहिँ तपाईँले उत्तर सोनादा शाखा यदि हेर्नुभयो भने हाम्रो यहाँ प्रशान्ति ग्राम 11 माइलदेखि लिएर एरिया हेर्नुहुन्छ भने मिलिङ तपाईँको अनि यता ओल्ड सिनेमाल भन्छ है, जोन्सन हट्टासम्म हाम्रो भेट भएको छ। र हाम्रो आज लगभग हाम्रो 227 परिवार चाहिँ हामी समक्ष है हामी छौँ, एकीकृत छौँ। र आज यस हाम्रो जुन चाहिँ आमसभामा हाम्रो जुन चाहिँ वर्षौँभरिको हाम्रो जुन चाहिँ कार्यकलाप के कसो थियो त्यो विषयमा चर्चा परिचर्चा भयो। र आज हाम्रो जुन चाहिँ स्थापना कालदेखिकै हाम्रा यस सङ्घलाई डोर्याउनु हुने है त्यस्तो एउटा स्थितिमा पनि हाम्रो तामाङ सन्तानलाई हाम्रो रिमथिम के हो है र यो विषयहरूमा हाम्रो जति पनि अग्रज हाम्रा विशिष्ट व्यक्तित्वहरू उहाँहरूलाई पनि हामीले सम्बर्धना जनायौँ। त्यसरी नै हाम्रो जुन चाहिँ तपाईँहरूलाई पनि थाहा छ 2000 2 देखि हामी जुन चाहिँ एउटा ट्राइबल स्टाटस है मा हामी आयौँ तामाङ जुन चाहिँ, र त्यसमा हामीले एउटा धेरै उपलब्धिहरू हामीले पाइरहेका छौँ र हाम्रो नानीहरूले पनि राम्रो एउटा उपलब्धिहरू लिएर जुन चाहिँ एउटा उहाँहरूले पनि गरिरहनु भएको छ। र यसरी नै हामीले वर्षौनी हाम्रो नानीहरू जो चाहिँ पास आउट हुन्छ, जो चाहिँ जस्तै डब्लुबिसिएसहरू जस्तै आज हेर्नुभयो हाम्रो जुन चाहिँ फुर्बा रुम्बाज्यूको ठुलो छोरा पनि आरओमा उहाँहरू हुनुहुन्छ, उहाँको चाङ जुन चाहिँ बुहारी पनि बिएलआर हुनुभएको छ। त्यसरी नै आज उहाँको अर्को छोरा कान्छा छोरा पनि हाम्रो तेन्जिङ जुन चाहिँ रुम्बा छ उहाँ पनि तपाईँको कमर्सियल ट्याक्स अफिसर है उहाँ भएर अहिले तपाईँको मतिगढामा छ, उहाँलाई पनि हामी सम्बर्धना जनायौँ। त्यसरी नै हाम्रो लामा खेन्द्रोको जुन चाहिँ सुपुत्री हाम्रा छुमिला जुन चाहिँ लामा हुनुहुन्छ, उहाँ त अब तपाईँको स्कुलदेखिकै तपाईँको जिटिए टपर है, उहाँ सोनादा हाई स्कुल पढ्नुभएको। अनि त्यसरी नै तपाईँको कलेजमा सेन्ट जोसेफ कलेज पढेर नर्थ बङ्गाल युनिभर्सिटीबाट उहाँ टपर हुनुहुन्थ्यो। त्यसरी उहाँले नेट है नेसनल इलिजिबिलिटी टेस्ट पनि उहाँले पास गर्नुभयो। अहिले भर्खरै उहाँले फेरि जिआरएफ पनि उहाँले पास गर्नुभएको छ र उहाँले अहिले स्कलरसिपको रूपमा 36,000 रुपियाँ सरकारी है 36,000 रुपियाँ उहाँले पाइरहनुहुन्छ एउटा भत्ता जुन चाहिँ स्कलरसिप, र अहिले पिएचडी पनि गर्नुहुँदैछ। र हामी के चाहन्छौँ भन्दाखेरि एउटा संस्थाले हामीले गर्नुपर्ने काम है हाम्रो आउँदै भावी पिँढी, हाम्रो आउँदो जेनेरेसनलाई पनि हामीले यो कुराहरू सिकाउनु छ र यसको उहाँहरूले पनि एउटा उपभोग जुन चाहिँ यसको लियोस् है, पढोस्। किनभने अहिले अनलाइन एजुकेसनमा कस्तो भइरहेको छ भने तपाईँहरूलाई पनि थाहा छ होइन, अब नानीहरूले त्यो हिसाबले जुन चाहिँ पढ्नु पाएको छैन, नानीहरू वञ्चित भइरहेको छ र कुबाटोमा हिँडिरहेको छ। र आज हाम्रो यो शाखाको प्रयास चाहिँ के हो भन्दाखेरि हाम्रो नानीहरूलाई पनि यसै जम्मा गरेर उहाँहरू एउटा प्रेरणाको स्रोत भएर उहाँहरूले पनि सिकोस् र हाम्रो तामाङ सन्तान मात्रै नभएर हाम्रो गाउँ समाजमा जुन चाहिँ हाम्रो नानीहरूलाई एउटा सुबाटोमा हिँडाउनुको निम्ति यो खाले कार्यक्रमहरू हामीले वर्षौनी गरिरहेका छौँ हाम्रो शाखाबाट र सानो रूपमा हामीले वर्षौनी गरिरहेका छौँ र आज पनि हामीले सम्पन्न गऱ्यौँ। र आउँदो दिनमा पनि हामीले हाम्रो पक्षबाट अनि रिमठिमको कुरा आउँछ, रिमठिम भनेपछि हाम्रो जुन चाहिँ संस्कृति भाषा छ यसको पनि जगेरा गर्नुपर्छ, त्यसको निम्ति पनि हाम्रो पहलहरू चलिरहेको छ र त्यस सम्बन्धित आज हाम्रो यो आमसभामा चर्चा भएर र सम्पूर्ण हाम्रो सदस्यहरूको उपस्थितिमा हामीले आज गर्न सक्यौँ र यसमा सबैलाई हामी स्वागत अनि हामी धन्यवाद पनि चढाउँछौँ। त्यसरी नै हाम्रा प्रेसकालाई पनि हामी हाम्रो सङ्घको पक्षबाट तपाईँहरूलाई धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ।